हजुर नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, नमस्ते। सन्चै भाइ, सन्चै।
ए, अहिले कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ सिनामङ्गल बस्छु भाइ, बालाजु मेरो माइती हो।
हजुर, ए हजुर हजुर,
भाइको घर आज खाने कार्यक्रम छ, अनि त्यही भएर जानला, पानी पऱ्यो भाइ, त्यही भएर मोटरसाइकल नचढेर भाइलाई ट्याक्क हानेको।
ओहो हजुर हजुर। अब चेलीबेटीको चाडपर्व हो, नजानुस् भन्न नि मिलेन, जानै पर्यो होइन त?
मिलेन, त्यही भएर भाइले नि अब चेलीबेटी भनिहाल्नु भयो, माया गरेर सस्तोमा लानुहुन्छ भनेर म पनि चढिहालेँ।
हजुर हजुर, उहाँलाई सस्तोमा एकदम होइन त?
अब भाइले सस्तोमा लाने भन्नुभयो, म पनि चढिहालेँ।
अनि त हजुरको शुभ नाम चाहिँ?
मेरो कमला पौडेल भाइ।
कमला पौडेल। अनि घर चाहिँ नुवाकोट?
हजुर। मेरो माइती नुवाकोट, मेरो बुढोको घर चाहिँ वीरगन्ज हो, तर अहिले हामी यहीँ सिनामहलमा एयरपोर्ट नेरी सिनामहल 9 त्यहाँ घर छ भाइ मेरो।
हजुर हजुर, ए हजुर हजुर, ए
म अहिले त्यहीँ बस्छु। अनि मेरो दुईवटा छोरी छन्, एउटा कान्छी छोरी यहीँ छ मसँग।
हजुर हजुर
कान्छा हाई गरिदेऊ, दाइले भ्लग बनाउनु भयो,
आइ
हजुर।
अलिक देखिने गरी गर न।
अनि
अनि जेठी छोरी बङ्गलादेश छ भाइ, पढ्दैछ।
हजुर, के पढ्दै हुनुहुन्छ?
पढ्दैछ, छोराछोरीलाई पढाउनु परेको।
पढाउनु पर्यो छोराछोरीलाई त। हजुर, छोराछोरीलाई त सबभन्दा पहिला पढाउनु पर्यो।
चाडबाडको बेलामा भाइलाई भेटेँ, आफ्नै माइतीको भाइ जस्तै लाग्यो, भाइ जस्तै हुनुहुँदैछ।
हजुर, एकदम सम्झिनुहोस् होइन, त्यही त हामी नेपाली सबै एउटै त हुने होइन र, एउटै आमाको छोराछोरी।
त्यही त, भाइ जस्तै हुनुहुँदैछ, राम्रो लाग्यो।
हजुरले भने जस्तै मेरो बाबाले मामुलाई रानी बनाएर राखिसकेको छ।
हजुर हजुर,
होइन मामा?
ल ल ल।
त्यस्तै त्यस्तै।
अनि तपाईँ चाहिँ नुवाकोटमा पनि जानुहुन्छ?
मेरो छोरी पनि ऊ हो नि उता। जान्छु भाइ, माइत गइहाल्छु नि। यो मङ्सिरमा भाइले पूजा लगाएको थियो, पञ्चबली पूजा, अनि गएर आएको।
हो र? हजुर
अहिले भाइहरू यतै बस्छन्, दाइ पनि यहीँ हुनुहुन्छ, दाइ भाउजू भाइ बहिनी दिदी भिनाजु सबै यतै छन् मेरा, सबै बालाजीतिर बस्छन्।
हजुर, ए हजुर
आज भाइ कहाँ छ, मङ्गलबार दाइ कहाँ छ, फेरि बुधबार बिहिबार दिदी कहाँ छ।
हजुर
हामी चार दिदीबहिनी दुई दाजुभाइ, बाबाआमा चाहिँ छैनन् भाइ।
हजुर,
सबै राम्रै छ हाम्रो परिवारहरू, सबै मिलेर बसेका छौँ।
ए ठिक छ ठिक छ। ल ल, राम्रै होस्, म पनि राम्रै होस् भनेर तपाईँलाई शुभकामना दिन चाहन्छु। र अब तिजको आज दर खान जाँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना दिँदैछु तपाईँलाई।
धन्यवाद भाइ, धन्यवाद। धन्यवाद भाइ।
अनि अर्को कुरा चाहिँ तपाईँ चाहिँ सिनामङ्गला हुनुहुन्छ, माइत चाहिँ नुवाकोट होइन त?
माइती चाहिँ नुवाकोट, मेरो घर बुढोको वीरगन्ज पर्छ भाइ।
नुवाकोट चाहिँ तपाईँलाई मनपर्छ कि पर्दैन?
जन्मिया ठाउँ विद्युत नगरपालिका तुप्चे वडा नम्बर 7 हो मेरो माइती।
हजुर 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 हजुर।
आफ्नो माइती किन मन पर्नु।
नुवाकोट धेरै राम्रो पनि छ, हावापानीले यताउति होइन?
नुवाकोट राम्रो छ भाइ, हाम्रो विकसित देश पनि हो, के जिल्ला पनि हो।
हजुर हजुर, बाठा पनि हुनुहुन्छ त्यहाँको मान्छे, धेरै बाठा हुनुहुन्छ।
नुवाकोटवासी राम्रा छन्। बाठा त धेरै बाठा छन्, अरू चाहिँ म चाहिँ बाठी छैन भाइ।
ए तपाईँ नि बाठे हुनुहुन्छ, बोलाइबाट थाहा भइसक्यो होइन?
म चाहिँ होइन होइन, म बोल्न मात्रै बाठी, मलाई सबैले ठाउँ दिन्छन् भाइ।
अनि वीरगन्जमा चाहिँ घर बेचेर यहाँ काठमाडौँ आउनुभएको?
होइन भाइ, उता अरू छन्, जेठाजु जेठानीहरू, बच्चा बच्चीहरू, दिदीहरू, छोराछोरीहरू उतै छन्।
ए ए ए ए उता छोडेर यता आउनुभएको तपाईँ?
छोडे होइन, उता छन्।
उता पनि छ, यता पनि बस्नुभएको?
म अस्ति पनि गएर एक महिना बसेर आएँ, बुढो पनि उतै हुनुहुन्छ मेरो, उता पनि छन् भाइ।
हजुर, ए हजुर हजुर। अनि तपाईँलाई चाहिँ यो अहिले काठमाडौँमा हाम्रो होइन अहिले विकासको क्रममा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई पहिलाभन्दा?
अहिले त भाइ बालेन शाह आएपछि चाहिँ विकास चाहिँ राम्रो भएको छ। फेरि फेरि बालेन जस्तै स्वतन्त्रलाई भोट दिनुपर्छ।
हजुर हजुर
देशव्यापी रूपमा यो पार्टी सार्टी भ्रष्टाचारीहरूलाई हुर्याउनुपर्छ।
हजुर
नयाँ नयाँ रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ अनि गोपी हमालहरू जस्तोलाई बढावा दिनुपर्छ भाइ।
हजुर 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 हजुर
त्यो भयो भने हाम्रो देश अलि विकास हुन्छ, नत्र भ्रष्टाचारीले खतम बनाइसक्यो देश, देश खोक्रो भइसक्यो।
हजुर, खतम बनाइसक्यो है। अनि अहिले चाहिँ जुन तपाईँको चाहिँ अब यो नेपालमा जुन चलिरहेको छ नि होइन, अब चाहिँ कहिले चाहिँ एमालेको सरकार, कहिले अब
कमी।
यो त काम छैन भाइ, यो सरसर अब एकदलीय बहुमत सरकार हुनुपर्छ, कम्तीमा पनि 5 वर्ष बस्नुपर्छ, अनि देश विकास हुन्छ।
माओवादीको सरकार होइन? हजुर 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 हजुर, त्यही त अब।
यो बालेन शाहहरू जस्तो 10 20 30 40 50 जना आयो भने अलिकति देश विकास हुन्छ।
हजुर, त्यही त जनताले चाहिँ बालेनलाई चाहिँ चिन्नुभयो काठमाडौँमा होइन, महानगरमा?
चिनी हामीले पनि भोट दियो हो, हामीले पनि दियो, फेरि हामी त्यस्तै बालेन जस्तोलाई दियो।
हजुर चिन्नुभयो, ठिक छ। तर तपाईँलाई चाहिँ भोट दिँदा फेरि खेर गयो जस्तो लाग्छ कि लाग्दैन?
लागेन।
लाग्दैन है?
मैले त बालेनलाई दिए उसमा, अनि उसमा चाहिँ राष्ट्रिय सभामा चाहिँ स्वतन्त्र पार्टीलाई दिए हो।
हजुर हजुर। तपाईँलाई रबि लामिछाने एउटा कतिको छ विशेष?
स्वतन्त्रको पनि मनपर्छ मलाई भाइ।
हजुर
रबि लामिछाने राम्रो मान्छे हो, उसले केही गर्न खोजे हो, तर यो झोले नेताहरूले फाइल खोल्न पनि दिएनन्, केही गर्न पनि दिएनन्।
हजुर हजुर
रबि लामिछाने पनि राम्रै केही गर्छु भनेर आएको, नयाँ जोस जाँगर बोकेको युवा हो।
हजुर।
अब जनताले अब आउने 84मा चिन्लान् भन्ने आश छ भाइ मलाई।
ए तर रबि लामिछानेलाई चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ यसो भन्ने गर्नु छ नि त, तपाईँलाई चाहिँ के अरे उहाँले चाहिँ फाइल खोल्नु भएन होइन?
खोल्यो, फाइल खोल्यो, खोल्न दिएन।
जस्तै आफ्नो फाइल पनि जस्तै यो सहकारीको रहेछ नि त,
सहकारीको भएर उसले ठगे खाइन भाइ, त्यो जीपी राईले ठगे, उसले ठगे खाइन।
ठगाएन। हजुर, तर
उसले ठगे भएदेखि सरकारले के हेरेर बस्थ्यो, समातेर लैहाल्थ्यो नि।
त्यही त।
सहकारीको चिट हुन्छ, के हुन्छ, ऋण लिएको कागज हुन्छ।
हजुर हजुर
हामीले मुला 20-25 हजार लिएको त लेप्चे लाएर थिचेर दिन्छ, त्यो फसाउन खोज्यो भाइ।
हजुर, ए हजुर
सहकारीको ऋण सिन खानुपर्ने मान्छे होइन, उसको ज्वाइँ त्यस्तो धनी अरबौँपति, अमेरिकामा त्यस्तो लाख डलर खाने मान्छे ऊ, अमेरिका जस्तो त्यस्तो ऐसा आरामको त्यस्तो सपनाको र देश छोडेर केही गर्छ भनेर आएको मान्छेले सहकारी ठाउँदैन भाइ।
हजुर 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 हजुर
यो ठग पार्टीले चाहिँ भने मात्रै उसले ठाउँदैन।
हजुर। त्यसो भए चाहिँ
सहकारी ठग्यो भए सरकारी लगाएर हालिदिइसक्थ्यो नचाहिने कुरो।
हजुर, होइन, जनताहरूले पनि धेरैजनाले गुनासो गर्दै हुनुहुन्छ कि पहिला चाहिँ मलाई रबि मन पर्थ्यो होइन?
होइन, मलाई चाहिँ मनपर्छ भाइ।
हजुर, मनपर्छ, ल ठिक छ, रबि चाहिँ मनपर्छ उहाँलाई।
मलाई त रबि लामिछानेले केही गर्छ, जोस जाँगर बोकेर आएको छ, 84मा स्वतन्त्रलाई भोट दिनुपर्छ, सबैजना मिलेर दिउँ भन्छु म त।
हजुर हजुर हजुर। त्यसो 84मा भोट दिनुपर्छ भन्ने, हजुर, एकचोटि हेरौँ भन्ने विचार हो है, एकचोटि हेरिदिनुहोस् त्यसो भए होइन त।
पर्छ पर्छ 84। पर्छ
अनि तपाईँको चाहिँ नि अहिले यो जुन केपी बा मनपर्छ पर्दैन तपाईँलाई?
पर्छ। ए केपी ओली अब बुढो भइसक्यो, के मनपर्ने, बालेन जस्तो आउनुपर्छ भाइ प्रधानमन्त्री।
है, केपी बा बुढो, तर यस्तो हो नि, बुढो भएर चाहिँ देश नमान्ने देखिएको छैन अन्तर्राष्ट्रिय तहमा हेर्दा पनि।
केपी ओली नै धेरै बुढो भइसक्यो छैन। अनि उनीहरूको 70 करोड हानिदिया हो खाइदिया हो भन्ने पार्टी छ केपी बाकोमा।
हजुर हजुर,
अनि त्यस्तो के काम, 70 करोड खाइदिया हो हानिदिया हो भनेर सुन्नु भएन?
त्यही त अहिले। हजुर हजुर हजुर, त्यो त छ।
त्यस्तो त्यस्तो छ उनीहरूको पार्टीमा।
अब हामीसँग प्रमाण छैन, हामीले भन्न मिल्दैन होइन त।
अडियो आइसक्यो त, अडियो आइसक्यो त, गोकुल बास्कोटाको अडियो निस्क्यो त, अडियो निस्क्यो।
अडियो आइसक्यो? ए हो, ए अनि
उनलाई पनि पत्रकारले सोद्धा हानिदिया हो खाइदिया हो भनिहाल्यो।
ए अनि यो डिसमिस भयो होइन त?
ए यो देशै भ्रष्टाचारीको देश, अनि यो नेताहरू चाहिँ भ्रष्टाचारी भाइ, अनि गाह्रो छ भाइ, गाह्रो छ।
अब यो सरकारले चाहिँ हजुर हजुर, के गर्ने त, गाह्रो छ होइन त त्यसो भए। अनि तपाईँ चाहिँ अहिले जुन बुढाको कुरा गर्न, बुढा भन्ने नि त अहिले विश्वको शक्तिशाली चाहिँ अमेरिका होइन? अमेरिकामा चाहिँ जो बाइडेन भयो, बराक ओबामा भयो, यिनीहरू पनि 70-80 वर्षका मान्छेहरू हो क्या।
यिनीहरूको जस्तो दिमाग, उनीहरूको जस्तो देशको कानुन राम्रो, हाम्रो देशको कानुन फितलो।
हजुर हजुर हजुर,
हाम्रो देशमा देख्नु भएन, फाइल खोल्ने बित्तिकै सरकार परिवर्तन भयो।
त्यही त
त्यो अनि हाम्रो देश र अमेरिकाको र हाम्रो कहाँ कुरो गर्नु।
त्यही त। अब रबि लामिछानेलाई दोषी हो भन्यो भने त कारवाही गर्न सक्नु पऱ्यो नि त, त्यत्तिकै।
दोषी हो भने त उसलाई उहिलेदेखि लगाएर किन हाल्न सकेन त?
अँ
दोषी हो दोषी हो भने समातेर कराब पारेर थुनेर मुद्दा किन नचलाएको, किन हिरासतमा नराखेको?
अँ हजुर,
मुखले मात्र दोषी भन्न पाइन्छ होइन?
त्यही त, एकदम एकदम।
अनि देश त कानुन त सबैलाई लाग्नु पर्यो नि, उसलाई किन नलागेको?
हजुर, हो, एकदम।
त्यो त मान्छेको जनतालाई भ्रम छाइदिएर भोट नदिउँ भनेर त्यो इलाममा त्यो जनतालाई जम्मै भोट दिएर स्वतन्त्र बनाएर स्वतन्त्र सुताइदिएन नि, त्यस्तै त पार्न आँटेको।
हजुर हजुर हजुर। हो, लास्टमा त सुभाष लिम्बुको छोराले जित्नु होइन उहाँले?
होइन, ऊ पनि राम्रै मान्छे, ऊ पनि युवा हो, भरि पार्टी मात्रै खराब हो।
हजुर
त्यो केटो त युवा नेता, उसको बाउको धेरै then छ, लगानी छ, उसले पनि केही गर्छ।
हजुर हजुर,
तर यो पार्टीले चाहिँ राम्रो गर्ने, एमाले पार्टी नि भ्रष्टाचार घुसिया राम्रो छैन।
ए हजुर। तपाईँलाई यिनी पार्टी चाहिँ मनै पर्दैन है बिल्कुल?
यो कुनै पार्टी नै पहिला त मन पर्थ्यो, भोट पनि दिए हो, अहिले चाहिँ मन पर्न छोड्यो।
हजुर हजुर। यिनी पार्टीले राम्रो काम गरिदियो भने त राम्रो हुन्थ्यो नि है।
हुन्थ्यो नि, गर्दैन।
अहिले यस्तो काम गरेर चाहिँ जनतालाई चाहिँ किन यस्तो भएको जनता प्रभावित।
हो त।
अनि अर्को कुरा चाहिँ तपाईँ चाहिँ हाम्रो देशबाट चाहिँ विदेशमा जानुहुन्छ नि होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
ए बिचराहरू नगए यहाँ नेपालमा छैन। मेरै छोरी एउटा बाहिर बङ्गलादेश पढ्छ, एउटा इन्डिया पढेर भोलि पर्सि मै पठाउँछु बाहिर।
हजुर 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 हजुर
यहाँ केही छैन, अब नजाऊ भन्यो भने के गरेर खाने, जाऊ भन्यो भने युवा सिद्धिसे।
सर
गाउँमा गयो मलाम जाने मान्छे छैन।
हजुर
हाम्रो गाउँमा नुवाकोटमा बुढा पाका छन्, त्यहाँ मान्छे मऱ्यो भने युवा जति एउटा घरको 2 जना 3 जना छोराछोरी सबै कोही खाडी मुलुक, कोही अस्ट्रेलिया, अमेरिका।
हजुर, बिचरा है,
अनि यो देशमा के छ र? अनि बाहिर नजानु, जानु त राम्रो होइन।
त्यही त गाह्रो छ त।
अब भोलि भन्दै जाँदा तपाईँ पनि जानुपर्ने स्थिति आइसक्यो यहाँ।
हजुर, राम्रो। हजुर, अँ पऱ्यो पऱ्यो, के गर्नु त, खानु त पऱ्यो।
ट्याक्सी जाने मान्छे भेट्टाएन भने जानु परेन अनि खानु त पऱ्यो, बालबच्चा
तर मैले चाहिँ जहाँसम्म चाहिँ नजाऊँ भन्ने विचार गरेको छु।
श्रीमती पाल्न पऱ्यो।
सुख दुःख गरेर भए नि यताउति गरेर भए नि बसौँ भन्ने विचार गरेको छु।
त्यही त।
अनि नुवाकोटमा चाहिँ अहिले को हुनुहुन्छ त्यहाँको निर्वाचन?
मेरो को बुवा आमा बित्नुभयो, भाइ बुहारी नुवाकोटमा थियो, अहिले यतै आएर बसेछन्।
हजुर, ए हजुर,
कहिले उता कहिले यता, दाइ भाउजू हुनुहुन्छ, दाइ भाउजू पनि यतै आउनुभएको।
ए हजुर।
हामी चारवटा दिदीबहिनी, एउटा दिदी सिधै हिँड्नु।
अनि ल अवश्य ल। तपाईँले अरू चाहिँ अब नेतालाई चाहिँ के भन्नुहुन्छ?
नेतालाई के भन्नु, आफ्नो देशलाई सुधार, राम्रो गर, विश्वको सामु चिनाउनु भन्छु, त्यही त हो है।
हजुर हजुर, त्यही हो, अरू के भन्नु? देश चिनाउ, राम्रो गर, देशलाई चाहिँ उज्जवल बनाऊ।
अरू हामीले के भन्नु? विश्व सामु अब विकास गर्नु, भ्रष्टाचार नगर्नु, जनताको मर्म बुझ्नु, सिस्टममा चल्नु, त्यही
हजुर हजुर राम्रो राम्रो काम गर्ने, हजुर, सिस्टममा चल्नु होइन त। तपाईँले त धेरै दुःख पाउनुभयो पहिले, अब हाम्रो पुस्ताले चाहिँ दुःख नपाओस् भन्न चाहनुहुन्छ होइन?
नपाओस्, त्यही हो।
अब अहिलेको जेनेरेसन अनुसार हजुर
जहाँ गयो घुस माग्छ, मालपोतमा गयो घुस, लाइसेन्स बनाउने ठाउँमा गयो घुस, होइन भन्नु न।
घुस, हजुर, घुस त भुस भइसक्यो भन्छन् मान्छेले है। त्यो घुसलाई चाहिँ हामी मेन कुरा यस्तो हो नि त, घुस भन्छौँ हामी होइन, जनताले पनि त दिनु भएन नि त घुस।
होइन, सजिलोको लागि दिइहाल्छन्, आफूलाई अब झन्झट हुन्छ, काम बन्ने हुँदैन।
हजुर हजुर, होइन त्यो हो, यस्तो हो नि त, पहिला आफै दिने घुस, त्यहाँबाट चाहिँ उनीहरूले घुस खायो भन्न मिल्दैन क्या हेर्नु, किन भन्दाखेरि हामी जनता पनि सक्षम हुनुपर्छ क्या अलिकति।
त्यो पनि हो, त्यो पनि हो। हामीले दिएन भने उनीहरूले पनि खाँदैन, त्यो चाहिँ
हजुर, अनि तपाईँको चाहिँ यो मासु भातमा बिकेर भोट हाल्छन् नि जनता, तिनीहरूलाई के भन्नुहुन्छ भोट?
त्यो पनि होइन, त्यो पनि नराम्रो। हामीले त आजसम्म एउटा चक्लेट पनि खाएको छैन भोट हाल्दा।
हजुर है,
त्यो मासु भातमा भिकेर जो पायो उसलाई भोट नहाल, अब सक्षम नागरिक बन भन्छ।
हजुर, एउटा मान्छेलाई चिन्नुहोस् होइन। अनि तपाईँ चाहिँ दर खान हिँड्नु भएको होइन त, तिजको चाहिँ रमाइलो, अब हाम्रो नेपाली चाडपर्वको महिलाको चाहिँ ठुलो पर्व हो नि त, ठुलो पर्व होइन।
भाइको घरमा ठुलो हरितालिका तिज हिन्दू नारीहरूको एकदमै राम्रो हो।
अब हामी छोरा मान्छेको त होइन, छोरी मान्छेको हो।
होइन, छोरा मान्छेले चाहिँ खुवाउने बोलाएर चेलीबेटीलाई मिठो मसिनो बनाउने, खुवाउने, श्रद्धा गर्ने, माया गर्ने, होइन त?
हजुर, त्यही त, छोरी मान्छे। हजुर हजुर, एकदम नारी, नारी, हजुर, नारी भनेको नारीका, हजुर, लक्ष्मी पनि हो।
नारीहरूलाई सबैलाई जोसुकै होस्, नारी भनेपछि नारी हो। देवी पनि हो नारी भनेको, आमा पनि हो, छोरी पनि हो, बहिनी पनि हो, दिदी पनि हो, सबै कुरा हो नारी।
हजुर हजुर हजुर, नारीका धेरै रूप र धेरै नाम छन्।
धेरै रूपमा नारी, एक नारी अनेक नारीका रूप,
हजुर, एक नारी धेरै नाम होइन त, अनेक रूप।
धेरै नाम अनेक रूप, अनेक रूप।
तेरो नारी भनेको चिज धरती पनि हो।
धरती माता, तपाईँलाई यो धरतीले जसरी आफ्नो बोझ समातेको छ, अब भनौँ न कुल्चेका छन्, थुकेका छन्, हिँडेका छन्, धरती माता पृथ्वीले जसरी बोझ गरेर नारीले त्यस्तै गरी आफ्नो बालबच्चाको लागि, बुढाको लागि, घर परिवारको, माइतीको, बाबुआमाको इज्जतको लागि त्यस्तै गरी डग्न मकाइकन बस्छिन् नि एउटा महान नारी, इज्जत जोगाएर।
हो, त्यही भएर हजुर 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 हजुर, इज्जत जोगाएर। हजुर, त्यही त, नारी भनेको चाहिँ इज्जत दिनु पर्यो।
त्यही हो।
त्यही भएर यो हरितालिका तिजको लागि सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ हामीले होइन त। ल, सबैले राम्रोसँग तिज हजुर,
यो अहिले 2081 सालको हरितालिका तिज सबै देश विदेश रहनुभएका हिन्दू लामाहरूले राम्रोसँग तिज मनाउनु होला।
हिन्दू, हजुर हजुर, एकदम,
सबैजना धेरै तडक भडक गरेर गहनामा नसजिनु होला, आफ्नो जस्तो छ त्यस्तै खानु, जस्तो छ त्यस्तै लाएर रमाउनु, होइन?
हजुर, एकदम,
अनि अब बुढालाई यति 10,000को साडी किन्दै, 1 लाखको गहना किन्दै नभन्नु होला, आफ्नो जस्तो छ त्यस्तैमा रमाउन सिक्नु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर, त्यही त, एकदम। ल, तपाईँको धेरै राम्रो विचार र सबैजनाले चाहिँ त्यही तरिकाले चलिदिनु होला। अर्काको देखासेखी गरेर होइन, आफूसँग जे छ त्यसैमा खुसी हुनु होला, रमाउनु होला।
होइन, त्यसमै रमाउनु। आफ्नो घरमा रुठो पुठो छ भने, अर्को घरको मासुको भात छ भने आफ्नै रुठो पुठोलाई त्यही सम्झेर, अमृत सम्झेर खानु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर, त्यही त हो, एकदम तपाईँको राम्रो कुरा उहाँहरू हजुरहरूले पनि यो कुरालाई लागू गरिदिनु होला होइन, श्रीमानलाई चाहिँ माया गरिदिनु होला होइन त।
माया गर्नु होला, आफ्नो घर परिवार सम्हाल्नु होला।
हजुर हजुर,
अब आफ्नो श्रीमानको औकात छ भने सस्तो किनिदिनु छ भने अरूको महँगो लगाएको छ भने देखासेखी नगर्नु होला, जस्तो छ त्यस्तैमा रमाउनु होला।
नकारेर। हजुर,
यहाँ पनि तिजको कार्यक्रम भएको छ।
अनि तपाईँको चाहिँ जुन ट्याक्सीमा चढ्दाखेरि होइन, तपाईँलाई अहिलेसम्म ठगेका त छैनन् कसैले है?
हजुर, छैनन्, छैनन्। ट्याक्सीका भाइहरू, ट्याक्सी ड्राइभरहरू राम्रो छन्, सेवामूलक गरेका छन्, उनीहरूले दुई पैसा हुन्छ भनेर आफ्नो बालबच्चा पाल्नलाई काम गरेका छन्, केही नभनिकन दुई चार पैसा महँगो सस्तो त हुन्छ त्यसमा, होइन?
ट्याक्सी ड्राइभर, ट्याक्सी कस्तो लाग्छ तपाईँलाई? हजुर हजुर हजुर, हावा पानी हुरी बतास नभनिकन हजुर काम गरेको। हजुर हजुर हजुर
आफ्नो अनुसारमा अहिलेसम्म ठगेका चाहिँ छैन भाइ, श्रद्धै गरेका छन्, आमा दिदी बहिनी भनेका छन्, श्रद्धा नै दुई चार पैसा कम्ती पुगेन भने पनि ल है होस् पछि दिनु भनेका छन्।
हजुर, हजुर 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 हजुर, ए ल, धेरै राम्रो, ठिक छ।
म चाहिँ त्यस्तोमा परेको छैन, त्यस्तो छैन।
ट्याक्सीले पनि अब तपाईँको चाहिँ अब दुःख गरेका छन् बिचरा, पानी आउँदा होइन, हावा हुरी बतास नभइकन काम गरेका छन्।
त्यही त,
पैसा मात्र ठुलो कुरा होइन नि त, श्रमिक दिनु पनि ठुलो कुरा हो।
होइन, दिएका छन्, ठाउँमा समयमा पुर्याइदिएछन्, त्यसमा छैन।
हजुर हजुर, अनि तपाईँलाई चाहिँ नि यो अहिले अब यस नेताहरू चाहिँ बालेन जस्तो आए हुन्थ्यो भन्नुहुन्छ होइन?
बालेन जस्तो नेता आयो भने चाहिँ चाँडै छिटै देश, अब काठमाडौँ यति छिटो विकास हुने रहेछ भने पहिला यत्रो परापूर्वकालदेखि विकास नगरेको त यो भ्रष्टाचार भएर नेताहरूले रहेछ नि त, थाहा भयो नि त।
हजुर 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 हजुर
अब अहिले बालेनलाई त्यही बजेटले पुग्ने, पहिलाकोलाई त्यही बजेटले नपुग्ने भनेपछि त
अहिले त तपाईँको चाहिँ यो बालेनले जुन उठाएको जुन बजेट छ नि, यो बजेटबाट त लगानी लगाउनलाई ठाउँ छैन भन्नुहुन्छ धेरै मान्छेहरूले, धेरै पैसा भयो अरे।
ठाउँ छैन अरे, धेरै भयो भनेर अब उनीहरूलाई पहिलाकोलाई पुगेकै थिएन।
हजुर, पुगेको थिएन। अनि 10 वर्षको कर।
अहिले बालेनले घुस खाएको छैन नि त।
हजुर, त्यही त पहिला चाहिँ।
बालेन अब इतिहासकै पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, बालेनले काठमाडौँ झलमल बनायो, इतिहासमै बालेनको नाम लेखिहाल्यो नि।
हजुर हजुर हजुर
बालेनको नाममा गीत पनि बनिसक्यो, बालेनको नाममा तिजको गीत पनि बन्यो, इतिहास रच्यो।
हजुर, ठिक छ। हजुर हजुर,
बालेन चाहिँ बालेनै भने भगवानै भएर आउनुभएको छ।
एकदम। त्यसो भए चाहिँ बालेनलाई चाहिँ तपाईँ चाहिँ शुभकामना तिजको दिन्छ।
शुभकामना, बालेन जस्तो छोरा जन्माउने आमालाई पनि शुभकामना।
हजुर हजुर, मेन त आमालाई हो नि त, आमा र बुवा बाउलाई,
हजुर हजुर, बालेन जस्तो सुपुत्र सबै आमाले जन्माउन्, संस्कार राम्रो पाउनुभयो।
उहाँलाई चाहिँ संस्कार राम्रो पाउनुभयो होइन।
हजुर।
अनि तपाईँले चाहिँ अब रविलाई पनि 84मा चाहिँ जिताउनु पर्छ।
रबि पनि मलाई राम्रो लाग्छ, केही गरौँ भनेर आएको केटो छ, नयाँ पार्टी छ।
हजुर हजुर,
रविलाई पनि एकचोटि हेर्दा फरक पर्दैन, एकचोटि हेर्दा हुन्छ।
रविलाई एकचोटि हेर्ने भन्नुभयो। अब अरू नेताहरूलाई चाहिँ नहेर्ने,
होइन, अब अरूलाई अब हेर्नु, विचार गर्नु, कस्तोलाई दिँदा हुन्छ, जस्तो मन लाग्छ त्यस्तै विचार गर्नु, दिनु होला, त्यही भएर नबुझ्नु होला, त्यही भएर।
विचार गर्नु, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तो तर तपाईँले चाहिँ सोच विचार गरेर दिनु होला भन्नु, मासु भातमा नबिक्नु होला होइन, त्यही भन्नुभयो। ल, एकदम राम्रो कम्प्लिमेन्ट दिनुभयो र जनताहरूले पनि सुनिदिनु होला यसको कुराको। उहाँ हेर्नुहोस्, उहाँ दिदी हो होइन, अब धेरै वर्षको कुरा उहाँले खेपिराख्नु पनि भएको छ, उहाँलाई अनुभव पनि छ, त्यसको आधारमा उहाँले विश्लेषण गर्नुभयो।
हजुर हजुर,
तपाईँहरूले पनि यही किसिमले चाहिँ काम गर्नुहोला होइन।
सोचेर बुझेर गर्नु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर, एकदम राम्रो कुरा। अनि समाजलाई पनि राम्रो उपदेश दिनुभयो तिजको होइन, यस्तो तरिकाले मान्नुपर्छ।
चाडबाड नजिकै नै छ, दसैँ आइछ, तिहार आइरहेछ, अब सबै कुरा होइन त्यही अनुसारले आफ्नो स्तर अनुसारले मनाउनु होला।
हजुर हजुर, ए हजुर, हिँड्नु पऱ्यो, अरूको देखासेखी भन्दा पनि आफ्नो हेर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो, ब्याकग्राउन्ड हेर्नु पऱ्यो होइन त।
आफ्नो कहाँबाट आउनुभएको छ त्यही आफ्नो जो जुन स्थिति छ त्यही स्थितिबाट रमाउन सिक्नु होला, त्यही
हजुर हजुर, त्यही धर्मो रक्षते रक्षतम होइन त, हामीले चाहिँ धर्म हजुर हजुर हजुर, अहिले
हाम्रो संस्कृति धर्मलाई जयमा गर्नु होला, विदेशी धर्म नअपनाउनु होला, त्यही भन्न चाहन्छु।
हजुर। अनि अहिले तपाईँको चाहिँ यो हिन्दू धर्म छोडेर क्रिस्चियन धर्मतिर मान्छेहरू धेरै गइरहेका छन् होइन, धेरै गइरहेका छन्। यिनीहरू चाहिँ बुझेर गए जस्तो लाग्छ कि नबुझिकन गए जस्तो लाग्छ?
होइन, तिनीहरूलाई यसो क्रिस्चियनहरूले दुई चार पैसा प्रलोभन देखाएर अब यसुको नाममा अब उपचारको बेसी हुन्छ, हस्पिटल जानु पर्दैन, यस्तो हुन्छ उस्तो हुन्छ, मरेपछि स्वर्ग जान पाइन्छ भनेर दुई चार पैसा दिएर प्रलोभन देखाएर अनि त्यो यसुमा लागेका छन्।
हजुर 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 हजुर
आफ्नो हिन्दू धर्म सनातनी जस्तो धर्म विश्वमा कहीँ छैन।
हजुर,
अहिले विदेशीले पनि हिन्दू धर्म फलो गर्न थालिसक्यो।
एकदम।
त्यो मान्छेहरूको पर्सनल चोइस हो होइन।
अनि हजुर
सनातन धर्म कहीँ छैन भन्दा पनि क्रिस्चियनको त हामीले रेस्पेक्ट गर्नुपर्छ।
हजुर
यसोहरूमा लागिरहेछ भने त्यो पर्सनल चोइस हो होइन।
हजुर
त्यो कसैले पनि ए हाम्रै धर्म मात्र बेस्ट हो चाहिँ यसको अगेन्स्ट हो है, त्यो पनि लाग्दैन।
हजुर भन्न मिल्दैन, तर एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस् होइन, अध्ययन
अध्ययन गर्नुहोस्, बट
चोइस हो, उहाँहरूको
गर्नुहोस्। हजुर,
त्यो चोइस हो।
व्यक्तिगत चोइस हो। सबै
जस्तै हाम्रो
हाम्रो ए राम्रो छ भनेर हाम्रो लागि हाम्रो राम्रो, उहाँहरूको लागि उहाँको
धर्मलाई हामी
एकदम।
राम्रो।
हजुर
सबै धर्मलाई
त्यो उहाँहरूले पनि हाम्रै हिन्दू धर्म छ्या भन्न मिल्दैन, हामीले पनि चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस् छ्या भन्न मिल्दैन, रेस्पेक्ट गर्नुपर्छ।
हजुर, त्यही त। हजुर हजुर, एकदम एकदम।
मान्छेहरूले झन् अहिले rights to their own religion भनेर छ, त्यो हुनुपर्छ, नट कि ए हाम्रै बेस्ट हुँदैन।
हजुर हजुर, एकदम
त्यो अब मान्छेहरूमा त यति त दिमाग होला नि त, रिलिजन चेन्ज गरिरहेको छ भने कसैले म्यानिपुलेट नगरिकन आफ्नो इच्छाले गर्ने
भन्ने कुरा हुँदैन। त्यही त, त्यही त। हजुर हजुर, त्यही त।
आफ्नो स्वतन्त्र छ धर्म मान्नलाई।
र हजुरले पढ्नुहोस्, इसो पनि पढ्नुहोस्, नपढ्ने होइन, हिन्दू पनि पढ्नुहोस्, हजुरले चाहिँ जुन राम्रो लाग्छ त्यही मान्नुहोस्, तर आफ्नो ठाउँमा बस्नुहोस् होइन।
नपर्ने आफ्नो पर्छ।
हजुर
इसाई पनि मुस्लिम पनि मुसलमान भाइहरूको लागि उनीहरूकै राम्रो, हाम्रो हिन्दूको लागि हाम्रै राम्रो, क्रिस्चियनको लागि उनीहरूलाई आफ्नै राम्रो, आफ्नो आफ्नो धर्ममा आफू आफ्नै राम्रो।
हजुर हजुर, हाम्रै राम्रो होइन। हामीलाई उहाँलाई जबसम्म लाग्छ चाहिँ हिन्दू राम्रो छ होइन। अब हाम्रो कल्चर भयो, अब यत्रो हजुर, अब हाम्रो अब अगाडि होइन त।
धेरै राम्रो छ। सिधै अलिकति अगाडि है
अब यति भन्दै हाम्रो गन्तव्यमा पनि आइपुग्यौँ र सेयर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल आइपुग्यो, हाम्रो घर पनि आइपुग्यो माइतीघर।
यति भन्दै बाई बाई हुन चाहन्छौँ। हाम्रो उहाँ प्यारो दिदी चढिदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन त।
कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल फेरि आगामी दिनहरूमा भेट होला नहोला होइन, फेरि भेट आउनुभयो भने मेरै ट्याक्सीमा चढ्नु होला होइन त।
गर्ने बाचा सहित छुट्टिन्छौँ। ल हजुर, ल ल धन्यवाद।
ल ल बाई बाई। सबैजनाले चाहिँ ह्याप्पी ह्याप्पी तिज।
सबैजनाले हेरिदिनु होला, हेरेर कमेन्ट गर्नु होला।
सबैजनाले दर खाँदाखेरि राम्ररी खानु होला, राम्ररी खानु होला दर खाँदाखेरि।
बोल्ने बिस्तारै बाहिर
चाहिँ नि अरू सबै ठिकै छ। अझ भन्नुहोस् तपाईँले के भन्नु छ?
ल ल भाइकै ट्याक्सीमा चढ्नु होला। यही हो भाइ, यही अगाडि नझर।
ल हस् त, Bye bye.
ल Bye bye bye.